चाहनुहुन्छ, कृपया म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। हाम्रो यस सेवास्थलमा पञ्चे बाजा साथ स्वास्थ्य सम्बन्धी विविध सन्देशका मूल नाराका साथ गुन्जिरहेको छ। वर्षभरिमा यहाँको उत्साहजनक उपस्थिति स्वास्थ्य सम्बन्धी भन्ने टेवामा पुर्याउने लक्ष्य साथ यहाँ उपस्थित हुनुभएको छ। हाम्रो नेपालीको झल्काउने पञ्चे बाजा स्वास्थ्य सम्बन्धी मूल नाराका साथ वीरेन्द्रनगर नगरपालिका कार्यालयको उद्देश्य स्वस्थ सहर बनाउने उद्देश्यका साथ हामी सम्पूर्ण टोलवासी, राजनीतिक दल प्रमुखज्यूहरू, सम्पूर्ण बुद्धिजीवी पत्रकारज्यूहरू, आउनुभएका हाम्रा प्रमुख अतिथिज्यूहरू र विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हामी हार्दिक हार्दिक स्वागत गर्दछौँ र हाम्रो कार्यक्रम अब अगाडि सुरु हुने।
आजको यस पूर्ण सरसफाई स्वस्थ समुदाय घोषणा कार्यक्रमको सभा अध्यक्ष गरिदिन हुन चाँदनी टोल विकास संस्थाका अध्यक्ष श्रीपाल सारूलाई अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर प्रमुख अतिथिको रूपमा आफ्नो आसन ग्रहण गरिदिन हुन वीरेन्द्रनगर नगरपालिकाका कार्यकारिणी अधिकृत बालाराम शर्माज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिमा वातावरण तथा जनस्वास्थ्य संस्था एन्फोका सर राजेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। क्षेत्रीय अनुगमन तथा सुपर्यवेक्षण कार्यालय सुर्खेतका प्रमुख एवं प्रतिनिधिज्यूलाई कार्यक्रम अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सरसफाई शाखा प्रमुख टीका थानीज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। एन्फोबाट अतिथिको आसन ग्रहण गरिदिन हुन सुर्खेत जिल्ला संयोजक रोशन चौलागाईलाई अनुरोध गर्दछु। त्यसै गरी एन्फोबाटै अतिथिको आसन ग्रहण गरिदिन हुन केशव श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका नगर सभापति देवकुमार सुवेदीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। कमिटी सदस्य रामकुमार दर्नामीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। जिल्ला कमिटी अध्यक्ष भगवान प्रसाद जैसीलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी राप्रपा नेपालका नगर अध्यक्ष भूपेन्द्रनाथ योगीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका पार्टी प्रतिनिधि वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 का प्रतिनिधि वेद प्रसाद ढकालज्यूलाई अध्यक्ष अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले पार्टी प्रतिनिधि बालाराम सापकोटाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी एकीकृत नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधि झङ्कराज काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी राप्रपा नेपालका पार्टी प्रतिनिधि भुवन सिंह रामजालीलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी पार्टीका प्रतिनिधि एवं प्रमुखलाई अतिथिको आसन ग्रहण गरिन अनुरोध गर्दछु। यस्तै राष्ट्रिय जनमोर्चा पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस्तै नेपाल मजदुर किसान पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यस्तै जनमुक्ति पार्टीका प्रतिनिधि एवं प्रमुखलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वातावरण पत्रकार समूहका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
यस्तै आवाज संस्था सुर्खेतका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यस्तै वातावरण र जनस्वास्थ्य संस्था एन्फोका सम्पूर्ण पदाधिकारीहरूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। यस्तै नेपाल पत्रकार महासंघका प्रमुख एवं प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। अहिलेलाई आसन ग्रहणको क्रम यही रोक्न चाहन्छु र पछि अतिथिहरू पाल्नुभयो भने आसन ग्रहणको क्रम हामी जारी राख्नेछौँ।
भेष र माला वितरण अनुरोध गर्दछौँ। हाम्रो प्रमुख अतिथिज्यूलाई हाम्रो साथीहरूले माला र ब्याज वितरण गरिसक्नु भएको छ र सायद हाम्रो यो अतिथिज्यूलाई स्वागत गरिदिनु हुन सबै महानुभावहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रा अतिथि महानुभावज्यूहरूलाई फुलमाला स्वागत गर्ने कार्यक्रम चाहिँ जारी भइरहेको छ।
हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
व्यक्ति व्यक्ति मिलेर समाज बन्छ रे, व्यक्ति व्यक्ति मिलेर समाज बन्छ रे, सुर्खेतलाई नै सुन्दर बनाउने सबको मन छ रे, हो कि होइन? व्यक्ति व्यक्ति मिलेर समाज बन्छ रे, सुर्खेतलाई नै सुन्दर बनाउने सबको मन छ रे, साइली काइलो ठुले साने जाग्छु भन्छ रे। समाज समाज मिलेर राष्ट्र बन्छ रे, समाज समाज मिलेर राष्ट्र बन्छ रे, नेपाललाई नै स्वच्छ बनाउने सबको मन छ रे। दोधारा झापा हुम्ला ताप्लेजुङ जाग्छु भन्छ रे, समाज समाज मिलेर राष्ट्र बन्छ रे, नेपाललाई नै स्वच्छ बनाउने सबको मन छ रे। दोधारा झापा हुम्ला ताप्लेजुङ जाग्छु भन्छ रे, व्यक्ति व्यक्ति मिलेर समाज बन्छ रे, सुर्खेतलाई नै सुन्दर बनाउने सबको मन छ रे।
स्वागत मन्तव्य व्यक्त गरिदिनु हुन हाम्रो यस चाँदनी टोल विकास संस्थाका कोषाध्यक्ष श्री रुद्र घाज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
खुसी र हर्ष उल्लासका साथ आफ्नो अमूल्य समयलाई पनि बिर्सेर यहाँ पाल्नुहुने हाम्रा आदरणीय पाहुना, आजका सभापति, यस संस्था चाँदनी टोल विकास संस्थाका अध्यक्ष श्रीपाल सारूज्यू, आजका यस स्वस्थ समुदाय घोषणा कार्यक्रमका प्रमुख अतिथि वीरेन्द्रनगर नगरपालिका कार्यालयका कार्यकारी अधिकृत श्री बलराम शर्माज्यू, हाम्रा वातावरणबाट पाल्नुहुने पाहुना विशेष अतिथिज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधि, विभिन्न पार्टीका प्रतिनिधि लगायत हाम्रा एन्फो कार्यालय लगायत सम्पूर्ण पाहुनाहरूलाई, देशमा आसीन पाहुनाहरूलाई हार्दिक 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 स्वागत गर्न चाहन्छु। र आज यस वीरेन्द्रनगर नगरपालिका 11 चनौटेको यस चाँदनी टोल विकास संस्थामा हाम्रा कमी कमजोरीहरूलाई औँल्याएर यस टोललाई एउटा स्वस्थ वातावरण, एउटा हरियाली वातावरण बनाउने एउटा मञ्चायले जुन नगरपालिका र विभिन्न संस्थाले यसलाई आफ्नो क्षेत्रबाट सहयोग, सल्लाह, सुझावहरू दिनुभयो र त्यसै क्रममा हामी जानी नजानी हाम्रा यस टोलवासीका हाम्रा दाजुभाइ दिदीबहिनीहरू एकदमै अग्रसरका साथ, हर्ष उल्लासका साथ हातमा हात मिलाएर हामीले बोलेका कुराहरूमा, हामीले भनेका अभियानमा जुट्नु भएको छ। म सर्वप्रथम त हाम्रै दिदीबहिनीहरूलाई, हाम्रा यस टोलका दाजुभाइहरूलाई हृदयदेखि कृतज्ञ हुँदै धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रमबाट हाम्रो समुदाय एउटा स्वस्थ समुदायको रूपमा घोषणा हुँदैछ। यसलाई हाम्रा पाहुनाहरूले शुभकामना मन्तव्यबाट हामीहरूलाई अझ सुझाव र सल्लाहहरू दिनुहुनेछ भन्दै हाम्रा सम्पूर्ण अतिथि महानुभावहरूलाई तथा हाम्रा यस टोलवासी सम्पूर्ण वीरेन्द्रनगर नगरपालिका 11 चनौटेका शुभेच्छुक सम्पूर्ण टोलवासीहरूमा हार्दिक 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 न्यानो अभिवादन गर्दै मेरो शुभकामना तथा स्वागत मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हाम्रो प्रमुख अतिथिज्यूबाट दीप प्रज्वलन गरी यस चाँदनी टोललाई स्वस्थ समुदाय घोषणा सभा रहेकोले सबै जोरदारसँग ताली तपाईहरूले स्वस्थ समुदाय घोषणा भएको अहिले महसुस पनि गर्नुहोला भित्रै आत्मादेखि। धन्यवाद।
आज 2073 साल असार 28 गते वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 को यो सुन्दर चाँदनी टोलले स्वस्थ समुदायको मान्यता प्राप्त गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण सूचकहरू पुरा गरेको हुँदा म यो चाँदनी टोललाई स्वस्थ समुदाय घोषणा गर्दछु। धन्यवाद। म वीरेन्द्रनगर नगरपालिका 11 निवासी चाँदनी टोल विकास संस्थाका सम्पूर्ण सदस्यहरूले ईश्वरलाई साक्षी राखी आज मिति 2073 आषाढ 28 गतेदेखि हामी सम्पूर्ण टोलवासीहरूले उन्नत सरसफाईयुक्त चर्पी, सुरक्षित खानेपानीको लागि फिल्टर, सफा घर आँगन, फोहोर मैला वर्गीकरणको लागि मल खाडल, घरभित्रको धुवाँ न्यूनीकरणको लागि सुधारिएको चुलो निर्माण तथा प्रयोग, भान्सा कोठा व्यवस्थापन, हात धुने स्थानमा धारा जडित टङ्की र साबुन पानीको उचित व्यवस्थापन, भाँडाकुँडा सफा गर्न जुठेल्नो, भाँडा सुकाउने चाङ, फोहोर पानीको उचित व्यवस्थापन तथा फोहोर मैला न्यूनीकरणका लागि विभिन्न उपायहरू अवलम्बन गरी सफा र सुन्दर चाँदनी टोल बनाउने प्रतिबद्धता गर्दछौँ। यदि कोही कसैबाट अटेर गरी जथाभावी फोहोर मैला गर्ने र अरूलाई प्रत्यक्ष असर पर्ने कार्य गरेमा सामाजिक बहिष्कार गर्नेछौँ। धन्यवाद।
पिउनलाई फिल्टर बनाई पानी बनाउनु, घर आँगन सफा राख्ने बानी बनाउनु। कुहिने र नकुहिने फोहोर निस्कँदा, कुहिने र नकुहिने फोहोर निस्कँदा कुहिनेबाट प्राङ्गारिक मल छानी बनाउनु, घर आँगन सफा राख्ने बानी बनाउनु। जताततै सफा अनि हरियाली चट्ट, जताततै सफा अनि हरियाली चट्ट, स्वच्छ अनि सुन्दरताको खानी बनाउनु, घर आँगन सफा राख्ने बानी बनाउनु। आफ्नो भलो त केवल संसारकै भलो सम्झनु, आफ्नो भलो त केवल संसारकै भलो सम्झनु। सुन्दर सडक चर्पी अनि नाली बनाउनु, घर आँगन सफा राख्ने बानी बनाउनु। अन्तिम शेर, उदाहरणीय हेर्न लायक पर्यटकीय स्थल, उदाहरणीय हेर्न लायक पर्यटकीय स्थल सिकी चाँदनी टोलबाट जाने बनाउनु, घर आँगन सफा राख्ने बानी बनाउनु। उदाहरणीय हेर्न लायक पर्यटकीय स्थल, उदाहरणीय हेर्न लायक पर्यटकीय स्थल केही सिकी चाँदनी टोलबाट जानी बनाउनु, घर आँगन सफा राख्ने बानी बनाउनु। टोल विकास संस्थाका सचिव हृदय आले ज्यूबाट कार्यक्रमको प्रतिवेदन प्रस्तुत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यस चाँदनी टोल विकास संस्था चलाउँदा 11 का पूर्ण स्वस्थ समुदाय अभियान कार्यक्रम समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू, सामुदायिक परिचालकज्यूहरू, विद्यार्थी साथीहरू लगायत अन्य बुद्धिजीवी, समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरूमा म कार्यक्रमको बारेमा प्रतिवेदन प्रस्तुत गर्नु पाएकोमा म एकदमै हर्षित र गर्वान्वित भएको छु। समय परिवर्तन हुँदै आए अनुसार सुर्खेत जिल्ला वीरनगर क्षेत्रभित्र पर्ने वडा नम्बर 11 को चाँदनी टोल विकास संस्थाले वीरेन्द्रनगर नगरपालिकाको मुख्य नारा शैक्षिक प्रशासनिक पर्यटकीय सहर स्वच्छ सुन्दर समृद्ध बनाउने भन्ने मूल मर्मका साथ सो भनाइलाई यस टोल विकास संस्थाले विगत वर्षहरूदेखि नै समाजमा सरसफाइ सम्बन्धी गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। भौगोलिक दृष्टिकोणले अन्य वडाभन्दा ठुलो वडा र वार्षिक वडा भेलाबाट छुट्याएको बजेटले सबै टोल बस्तीहरूमा सरसफाइ सम्बन्धी बजेट छुट्याउन नसकेको वर्तमान अवस्थामा हामीहरू यस टोलवासीले व्यक्तिगत चन्दा उठाई सरसफाइ सम्बन्धी निरन्तर अभ्यास गर्दै आइरहेको छौँ। स्थानीय निकाय वीरेन्द्र कार्यालयलाई सरसफाइको हिसाबले सहयोग पुर्याउने उद्देश्य साथ टोल नगर सफा राख्ने उद्देश्य अनुरूप साझेदारी संस्था एन्फो तथा वीरेन्द्र कार्यालयसँग सल्लाह सुझाव छलफल निरन्तर जारी राखी यस टोल संस्थामा सरसफाइ कार्यक्रम अगाडि बढाउँदै लगिएको छ। सरसफाइको दौरानमा हामीले यस नगरको वार्ड नम्बर 11 स्थित चाँदनी टोलमा सरसफाइ सम्बन्धी विविध कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। सर्वप्रथम वैशाख 7 गते यस टोलका समितिका साथीहरूलाई तालिम सम्पन्न भएको छ। त्यसै गरी वैशाख 10 गते सम्पूर्ण यस 72 घर धुरीका सदस्यज्यूहरूलाई अमरज्योति क्याम्पसमा सरसफाइ सम्बन्धी तालिम सम्पन्न भएको छ। त्यसै गरी वैशाख 73 जेठ 22 गते सबै घर धुरी सदस्यहरूबाट सरसफाइ सम्बन्धी 100 रुपियाँ रु 100 बराबर पैसा उठाउने सङ्कलन गर्ने काम भएको छ। त्यसै गरी जेठ 25 र 26, 25 र 27 सम्म सरसफाइ सम्बन्धी समितिहरू सबै घर धुरीमा सर्वेक्षण गरेर अनुगमन सम्पन्न भएको छ। त्यसै गरी 2073 असार 6 गते एन्फो पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू र समितिका साथीहरूबाट यस टोलका सम्पूर्ण घर क्षेत्रहरूमा सरसफाइ सम्बन्धी सर्वेक्षण कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी असार 23 गतेका दिन यस टोल सीमा क्षेत्रभित्र खुल्ला रूपमा धुम्रपान निषेधका कुराहरू, सुर्ती सेवन निषेधका कुराहरू वृहत टोल भेलाले निर्णय गरी सम्पन्न भएको छ। त्यसै गरी असार 28, 27 गतेका दिन यस टोल सीमा क्षेत्रभित्र सबै बस्तीहरूमा वृहत सरसफाइ अभियान सम्पन्न भएको छ। यसरी सरसफाइको दौरानमा महत्त्वपूर्ण योगदान दिनुहुने सम्पूर्ण सरकारवाला निकाय, सरकारी कार्यालय, साझेदारी निकाय, टोलवासी, सम्पूर्ण पत्रकारज्यूहरू, दाजुभाइहरूलाई हामी टोल संस्थाको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै म कार्यक्रमको प्रतिवेदन यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। हवस्, धन्यवाद।
शुभकामना मन्तव्य राखिदिन हुन नेपाली कांग्रेसका नगर सभापति देवकुमार सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो टोल विकास संस्थाले जुन समस्याका बावजुद आफूलाई एक नम्बर टोल विकास संस्था बनाउन सफल भएको छ, त्यसमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो पार्टीको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा यसलाई पूर्ण सरसफाई गरेका छौँ, स्वस्थ समुदाय घोषणा गरेका छौँ, यसलाई पूर्ण कार्यान्वयनका निम्ति हामीले अघि भर्खरै शपथ खाएका छौँ। त्यो शपथ अनुसारको व्यवहार हामी सबैले आफ्नो घरमा र आफ्नो समुदायमा लैजानेछौँ। र आज वडा नम्बर 11 को टोल चाँदनी टोलले जुन सिकाइ हामीलाई वीरेन्द्रनगर नगरपालिकाभित्र दिएको छ, यो सिकाइ सम्पूर्ण वडा तह र अन्य वडाहरूमा पनि जानेछ भन्ने शुभकामना सहित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो अवसरमा शुभकामना दिन अवसर दिनुभयो, त्यसको लागि फेरि फेरि धन्यवाद दिँदै, मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
जनमुक्ति पार्टीका प्रतिनिधिज्यूलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
वीरेन्द्रनगर 11, त्यसपछि 19 टोल भित्रको पहिलो टोल चाँदनी टोल। यो चाँदनी टोल भित्र रहनुभएका 77 घरधुरीका सम्पूर्ण यहाँका पदाधिकारी लगायत सदस्यज्यूहरूमा म समाजवादी जनता पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले पनि यो सिक्नु र गर्न आवश्यक छ। छिमेकी वडा यो 12 पनि यही नजिकै छ। हामी भित्रै यहाँ अझै 18वटा टोल छ। 19 थियो, यो 19मा एउटा मात्रै पुरा भयो, अझै 18वटा बाँकी छौँ। 18को नम्बर कतिखेर आउला भनेर यसपछि 487 आजको दिनसम्म घरधुरी भएको मेरो आफैमा अध्यक्ष हो नारायण टोल संस्थालाई म यसपछि दोस्रो नम्बरमा लिन चाहन्छु र त्यसलाई पनि दोस्रो नम्बरमा घोषणा गर्ने म आफ्नो एउटा प्रतिबद्धता दिन चाहन्छु। र यस्तै गरी क्रमशः हामी लगभग सबै टोलहरूले सँगसँगै एकैचोटि गर्दा पनि हुन्थ्यो, तर अब त्यो एउटा धेरै 17-18वटा क्राइटेरिया छन्, त्यो सबै पुरा गर्नुपर्छ र त्यसमा अलि अलमल कतिपय ठाउँमा धेरै अलमल छ। मेरो ठाउँमा त झनै चुनौती हो र त्यो चुनौतीको बावजुद पनि मैले हिक्मत गरेँ, म दोस्रो नम्बरमा गरेरै छाड्छु भन्ने चाहिँ मैले प्रतिबद्धता देखाएँ। र यहाँ सम्पूर्ण कार्यान्वयन पक्ष हुनुहुन्छ, कार्यान्वयन पक्ष सामु मैले प्रतिबद्धता गरेँ र यो यहाँ पनि मलाई दुई शब्द यो आयोजक टिमले यहाँ बोल्ने अवसर प्राप्त गर्नुभयो र यसको लागि र यो चाँदनी टोल विकास संस्थाको लागि पूर्ण कार्यान्वयनको यो जो काम पूर्ण गर्नुभयो, यसलाई सधैँको लागि दिगो बनाउन तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र कार्यान्वयन गर्नुहुनेछ भन्ने आशा लिँदै म पनि बिदा भएँ। हवस्, धन्यवाद।
मन्तव्य राखिदिन हुन नेपाल मजदुर किसान पार्टीका प्रमुख एवं प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो कार्यक्रमको यो उद्घाटनले र यो चाँदनी टोल वडा नम्बर 11 सबभन्दा पहिलो भएको कुरा आज घोषणा भएको कुरा र प्रतिबद्धता भएको कुरा यहाँ सुन्न र गर्न पाउँदा अत्यन्त खुसी लागेको छ। र यसले आफ्नो दिन समयलाई मध्यनजर गर्दै र यसले आफ्नो कार्यकाल, कार्य समय र यसले आफ्नो प्रतिबद्धता अनुसारको राम्रो काम गर्नेछ र गराउनेछ र यसले अन्य यो वीरेन्द्रनगरको अरू अन्य वडाहरूलाई पनि यसबाट पाठ सिकाउनेछ भन्ने कुरा यो वडाका सम्पूर्ण दाजुभाइ दिदीबहिनी उपस्थितिमा म शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। र यहाँहरूलाई मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र म नगर कार्य समितिको अध्यक्ष र सधैँ यहाँहरूलाई केही सहयोग र सुझाव केही आवश्यक परेमा यहाँहरूले हामीलाई सम्झाउनु भएमा अवश्य पनि यहाँहरूलाई चाहिँ हामीले सहयोग गर्नेछौँ भन्ने मेरो भनाइलाई अन्त्य गर्दै बिदा हुन्छु। जय नेपाल।
एकीकृत नेकपा माओवादी केन्द्रका पार्टी प्रतिनिधि जङ्क राज काफ्लेज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
आज यस चाँदनी टोल विकास संस्था 2073 साल असारको 28 गतेको दिन पूर्ण सरसफाई भन्ने घोषित भइसकेको छ। घोषित हुनुमा ठुलो कुरो होइन, यसमा पालना गर्नुपर्ने कुराहरू के छ त? अब यो टोल विकास संस्थाका प्रत्येक सदस्यले मदिरा त्याग्ने कि नत्याग्ने भनेर यहाँ चाहिँ प्रतिबद्धता जनाइसक्नु भएको छ। धुम्रपान त्याग्ने कि नत्याग्ने भनेर प्रतिबद्धता गरिसक्नु भएको छ। यहाँ तपाईँहरूले चाहिँ के त पूर्ण सरसफाइ कार्यक्रममा आफ्नो जुठेल्नाहरू, आफ्ना चाहिँ के त घर आँगनमा लुगा सुकाउने ठाउँहरू अनि टुटीहरू राख्नु भएको छ कि भएको छैन भन्ने यो अनुगमन हाम्रो स्थानीय स्तरमा स्थानीय वडावासीका राजनीतिक दलका प्रतिनिधि र नागरिक वडा मञ्च र टोलका टोल समग्रमा अनुगमन गरिसकेपछि मात्र चाहिँ के त गर्नु पर्थ्यो। यो हुन त म पनि यो टोलको, यो वडाको टोल होइन, वडाको प्रतिनिधिका हिसाबमा म हिँड्ने र मलाई यो थाहा थिएन। यो थाहा थिएन भन्नु होइन कि योमा चाहिँ चाँदनी टोललाई चाहिँ जिम्मा दिएको छ भन्ने थियो, तर चाहिँ के त अनुगमन गरेर यो पूर्ण सरसफाइ भएको छ कि छैन त अहिले घोषित गर्दैमा ठाउँ ठाउँमा के भएको छ कसो भएको छ, हामी त एउटा चाहिँ के त कार्यक्रममा मात्रै सहभागी भएको छौँ र त्यो तपाईँहरूको घर दैलो आँगनमा गमलाहरू छन् कि छैनन्, यी सम्पूर्ण 18-19 वटा मापदण्ड छन्, त्यो अनुसार पूर्ण भइसकेको छ कि छैन। अब पूर्ण बनाउनको निमित्त अब भएको छैन भने पनि 90% भएको छ अथवा 85% भएको छ भने पनि त्यसलाई चाहिँ पूर्ण बनाउनु हुनेछ र यसमा सहयोग को लागि हामी कहाँबाट कसरी गर्ने त्यो अपेक्षा हामीमा आउनेछ भन्ने कुरा जानकारी गराउँदै म मेरो पार्टी माओवादी केन्द्र र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद।
शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन नेकपा एमाले जिल्ला कमिटीका सदस्य श्री रामकुमार दरामीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
नमुना लायक कार्यको लागि जुन साहस यहाँहरूले बटुल्नु भएको छ, जमर्को गर्नुभएको छ, यसको लागि म हाम्रो पार्टी नेकपा एमालेका साथै मेरो व्यक्तिगत तर्फबाट पनि यस टोलवासीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो टोलले जुन साहस गरेको छ, जुन आँट गरेको छ, जुन जमर्को गरेको छ, यसलाई निरन्तरता दिन पनि म यहाँहरूलाई सुझाव दिन चाहन्छु। र पहिलो प्रभाव नै अन्तिम प्रभाव भनिन्छ। त्यसै कारणले आजको जुन यो वातावरण, जुन यो जमर्को यो अवस्था सिर्जना गर्नुभएको छ, यसलाई निरन्तरता दिनुहोला भन्ने म शुभकामना दिन चाहन्छु। र यो प्रतिकूल मौसमको बावजुद पनि यस कार्यक्रममा आफ्नो सहभागिता जनाइदिनु हुने सम्पूर्ण टोलवासी लगायत छिमेकी टोलवासीहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिँदै म नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट पुनः यस टोल विकास संस्थालाई टोल विकासको उत्तरोत्तर प्रगतिको साथै शुभकामना मन्तव्य व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
वीरेन्द्रनगर नगरपालिकाका कार्यकारी अधिकृत बालाराम शर्माज्यूलाई मन्तव्यभन्दा पहिला मायाको चिनो दिएर सम्मान गरिदिन हुन अनुरोध गर्दछौँ। मायाको चिनो ग्रहण गरिदिन हुन क्रमशः नाम भन्नेछु, अगाडि गइदिनु होला।
मायाको चिनो उपहार प्रदान गरिदिनु हुन साथै मायाको चिनो उपहार प्राप्त लिइदिनु हुन आजका विशेष अतिथि राजेन्द्र श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूबाट यो सम्मान कार्यक्रम वितरण हुने कार्यक्रम छ। क्रमश म चाहिँ नाम बोलाउन चाहन्छु श्री श्रीपाल सारूज्यू, अध्यक्ष चाँदनी टोल विकास संस्था।
चाँदनी टोललाई स्वस्थ र समुदाय घोषणा गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने केही व्यक्तिहरूलाई एन्फो संस्थाले सम्मान तथा दोसल्ला ओढाउने कार्यक्रम रहेको छ। चाँदनी टोल विकास संस्थाका अध्यक्ष श्रीपाल सारू मगर, यसै गरी चाँदनी टोल विकास संस्थाका सचिव हृदय आलेज्यू, यसै गरी सम्मान हुनेमा कोषाध्यक्ष रुद्रबहादुर गाहाज्यू। अगाडि आएर क्रमशः नाम वाचन गरिरहेको छु, अगाडि आएर तपाईहरूले सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी हुनुहुन्छ बसन्त उपाध्याय सुनार, त्यसै गरी हुनुहुन्छ सम्मानित हुनेमा पूर्णकली हिस्के। गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने केही व्यक्तिहरूलाई यो सम्मान गरेको अवश्य पनि तपाईहरूले अब आउने दिनमा यस्ता अगाडि बढ्ने कार्यहरू गरेर गर्नुहुनेछ भन्ने आशा गरेको छु। त्यसै गरी सम्मान ग्रहण गरिदिनु हुन खगीसारा तारामीज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी सम्मान ग्रहण गरिदिन हुन अनिता थापाजीलाई अनुरोध गर्दछु। धन्यवाद दिन चाहन्छु। शुभकामना मन्तव्यको लागि म आजको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँहरूलाई बधाई एवं धन्यवाद दिन चाहन्छु। स्वास्थ्य जीवनको लागि महत्त्वपूर्ण कुरा हो। हामी स्वस्थ रहन सकेनौँ भने हाम्रो दिमाग पनि स्वस्थ रहँदैन र देशमा स्वस्थ नागरिक उत्पादन हुन सक्दैन र हामी कुनै पनि क्रियाकलापमा अग्रसर हुन सक्दैनौँ। त्यसै अनुरूप नेपाल सरकारले पनि विभिन्न किसिमका अभियानहरू स्वस्थ समुदाय सञ्चालनको लागि, स्वस्थ समुदाय बनाउनको लागि विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ र स्थानीय निकायहरूले पनि यो क्रियाकलाप सञ्चालन गर्नको लागि निरन्तर प्रयास जारी राखेको छ। गत वर्ष हामीले पूर्ण खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्न सफल भएका छौँ, साक्षर नगरपालिका घोषणा गर्न सफल भएका छौँ। त्यसै अनुरूप खुल्ला दिशामुक्त घोषणा पश्चातका कार्यक्रमहरूमा पूर्ण सरसफाइयुक्त नगर बनाउने अभियानमा नगरपालिका लागिरहेको छ र यहाँहरू जस्तै विभिन्न टोल समुदायहरूलाई सञ्चालन गरेर यो कार्यक्रमलाई अगाडि बढाउने अभियान जारी राखेको छ र गत वर्षदेखि नै एन्फो संस्थाको सहयोगमा वीरेन्द्रनगर नगरपालिकाले विभिन्न टोल संस्थाहरूलाई स्वस्थ समुदाय घोषणा गर्ने अभियान जारी नै राखेको छ र गत वर्ष हामीले 5-6वटा 6वटा जति टोल संस्थाहरूलाई स्वस्थ समुदाय घोषणा गरिसकेका छौँ र आज वीरेन्द्रनगर नगरपालिकाको पहिलो टोल योलाई हामीले चाँदनी टोललाई स्वस्थ समुदाय घोषणा गर्न गइरहेका छौँ र यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। र यहाँहरूले यो स्वस्थ समुदाय घोषणा गर्ने क्रममा शपथ ग्रहण पनि गर्नुभएको छ। यो स्वस्थ समुदाय घोषणालाई आवश्यक पर्ने विभिन्न सूचकहरू यहाँहरूले भान्साको सरसफाइदेखि लिएर व्यक्तिगत सरसफाइ, टोल बस्तीको सरसफाइ, सडकको सरसफाइदेखि लिएर विविध क्रियाकलापहरूमा यहाँहरू उत्कृष्ट भएको कारण अनुगमन टोलीको सिफारिसमा यो घोषणा हुन पुगेको छ र यहाँहरूले शपथ गरिसक्नु भएको छ।
सो अनुरूपको क्रियाकलाप गर्न नितान्त जरुरी छ। आज हामीले जसरी यो सडक, हामी अगाडिको सडक सफा देखिरहेका छौँ, भोलिका दिनहरूमा पनि योभन्दा पनि अझ सफा देख्न पाउने अवसर हामीलाई मिल्नेछ र यहाँहरूले खाएको शपथ सार्थक हुनेछ भन्ने मलाई लागेको छ। यसका साथसाथै जुन विभिन्न क्रियाकलापहरू घोषणामै सीमित रहने पनि गरेका छन्, वास्तवमा कुनै सङ्घ संस्थाले सहयोग गर्यो र यो घोषणा भयो, यति भए पुग्यो भन्नेमा पनि धेरै हामी लाग्ने गरेका छौँ। गरेनौँ भने त्यसले हामीलाई असर गर्छ र हामी वरिपरिको वातावरणलाई पनि दूषित पुर्याउँछ। र सरसफाइ भनेको सभ्यताको परिचय पनि हो। हामी हाम्रो सडकलाई, हाम्रो घर आँगनलाई हेरेर बाहिरबाट आउने व्यक्तिले हामी कस्तो स्थितिमा छौँ र हाम्रो व्यवहार कस्तो छ भन्ने प्रस्ट्याउँछ, प्रष्टै बुझ्न सकिन्छ। त्यसकारण हामी सभ्य रहनलाई, हामी सभ्य नागरिकको परिचय दिनलाई पनि सरसफाइ नितान्त जरुरी छ र यसमा निरन्तर लाग्नुपर्ने आवश्यकता छ। र अन्तिम सरसफाइको अन्तिम जिम्मेवार निकाय नगरपालिका हो। कानुनले व्यवस्था पनि त्यही गरेको छ र नगरपालिका पनि सरसफाइमा आफ्नो साधन स्रोतले भ्याएसम्म निरन्तर रूपमा लागि नै रहेको छ र एक्लो नगरपालिकाले केही गर्न सक्दैन। नगरपालिका भनेको हामी सबै नगरवासीहरू हौँ र नगरवासीको संलग्नता बेगर नगरपालिका एक्लै सञ्चालन हुन सक्दैन। तसर्थ यहाँहरूले आज जुन उदाहरणीय कार्य गर्नुभएको छ, वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 का अन्य टोलहरूलाई पनि यहाँको यो चाँदनी टोलले गरेका क्रियाकलापहरू उदाहरणीय हुनेछन् र प्रतिस्पर्धाको रूपमा कुन टोल कसरी बढी सरसफाइयुक्त हुन सक्ने भन्ने किसिमले हामी जान सक्यौँ भने भोलि यो जसरी पहिलो टोल भएको छ स्वस्थ समुदाय घोषणा हुनलाई र यो वीरेन्द्रनगर वडा नम्बर 11 नै अन्य वडाहरूभन्दा प्रथम हुन सकोस्, म यो शुभकामना दिन चाहन्छु र अन्य वडाहरूको लागि पनि यो उदाहरणीय हुनेछ र वीरेन्द्रनगर नगरपालिका देशकै एउटा पूर्ण सरसफाइयुक्त पहिलो नगर बनाउनमा हामी सबै जुट्नेछौँ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र नगरपालिकाको सरसफाइ अभियानमा यहाँहरू सबैले यसै तरिकाले जसरी आज यो स्वस्थ समुदाय घोषणा गर्न सहयोग गर्नुभएको छ त्यसै तरिकाले सहयोग गर्नुहुनेछ भन्ने पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरूको पूर्ण सरसफाइयुक्त घोषणा भएकोमा पुनः म यहाँहरूलाई बधाई दिन्छु र यहाँहरू सबै स्वस्थ रहनुहोस्, सुखी रहनुहोस् भन्दै मेरो दुई शब्द पनि यहीँ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
र वीरेन्द्रनगर नगरपालिका कार्यालयदेखि पाल्नुभएका सरसफाइ शाखाका प्रमुख श्री टीका ठानेज्यूलाई शुभकामना मन्तव्यसहित हाम्रो यो सरसफाइ सम्बन्धीको झोला उद्घाटन गरेर कार्यक्रमलाई अगाडि बढाइदिनु म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
हाम्रो वीरेन्द्रनगर नगरपालिकाबाट पाल्नुभएका कार्यकारी प्रमुखज्यू, यसै गरी विभिन्न नगर स्तरीय तथा राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, वडा स्तरीय राजनीतिक तथा राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै गरी यस चाँदनी टोल विकास संस्थाका अध्यक्ष पदाधिकारी लगायत सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सफा स्वच्छ गराउने हाम्रो अभिभारा भन्ने जुन नारा राखिएको छ, पक्कै पनि आज यस नमुना वडा नम्बर 11 को चाँदनी टोल, नामै पनि चाँदनी टोल छ, त्यसै गरेर पक्कै पनि अहिले दियो जसरी दियो जसरी प्रकाश दिएर चाँदनी टोल विकास संस्थाले सफा स्वच्छ सुन्दर गराउने अभिभारा लिएको छ। पक्कै पनि भोलिका दिनहरूमा सुर्खेत जिल्ला सङ्घीय राजधानी सुर्खेत जिल्लाको आधारमा एउटा नमुना, एउटा अहिले टोलको आधारमा छ भनेपछि वडाकै वडा नम्बर 11 नै नमुना वडा बन्नेछ भन्ने यस फोहोरबाट सन्देश दिन चाहन्छु। र पक्कै पनि यस वडालाई एउटा टोलले एउटा व्यक्तिले गरेर मात्रै हुँदैन, एउटा नमुनाको रूपमा एउटा राम्रो नमुना लिनको लागि आज चाँदनी टोल विकास संस्था रहेको छ। त्यस्तै गरेर विभिन्न मैले वडादेखि जिल्लादेखि नगर लिएर सफा स्वच्छ सुन्दर गराउने अभिभाराको पाटो लिनुभएको छ। एकजना अध्यक्ष एकजना सचिवले गरेर मात्रै हुने कुरा भएन। जसरी यहाँ हजुरहरूले यही सन्देश दिन चाहन्छु यहाँबाट, किनभने एउटा व्यक्तिले गरेर हुँदैन। एउटा नगरपालिका अघि नै पनि भन्नुभयो हाम्रो कार्यकारी निर्देशकले ज्यूले, एउटा नगरपालिकाको काम भनेको सरसफाइ एउटा सन्देश दिने काम हो। सबै ठाउँमा 1 लाख जनताको चाउचाउको टुक्रा, विभिन्न फोहोरहरूका कुहिने नकुहिने कुराहरूलाई लिएर नगरपालिकाले व्यवस्थित गर्न सक्दैन, हजुरहरू नै हो। यसमा हामी अलिकता राय बाटो देखाउने काम मात्रै हो, थोरै कुरा मात्रै हजुरले अघि नै सचिवज्यूले भन्नुभयो। विभिन्न कार्यक्रमहरू, सिप विकासका कार्यक्रमहरू, अभिमुखीकरणका कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू यस नगरपालिका र एन्फो संस्थाबाट जुन तालिम लिनुभयो त्यसको लागि एउटा नमुना चाँदनी टोल, चाँदनी नाम अनुसारको चाँदनी टोल गराउनु भएको छ। अहिले एउटा अघि पनि भनिसक्नु भएको छ हाम्रो अतिथिज्यूहरूले, एउटा नमुनाको रूपमा अहिले देख्नको लागि मात्रै नभएर दिगो रूपमा सस्टेनेबल रूपमा गराउनलाई यो चाँदनी टोल पक्कै पनि हुनेछ। जसरी यसभन्दा अगाडि पनि हाम्रो दिवसबाट अनुगमन गरिएको थियो, जिल्ला खानपान तथा सरसफाइ समन्वय समिति बाहिरबाट हेर्नुहुन्छ भने कतै पनि स्याम्बारको टुक्रा, यिनी प्लास्टिकको टुक्रा बाटोमा पनि छैन। ठाउँ ठाउँमा प्लास्टिक न्यूनीकरण गर्ने, विभिन्न धुम्रपान न्यूनीकरण गर्ने विभिन्न खालका अभियानहरू यो सरसफाइको मात्र भएन, उहाँहरूले एउटा चुनौतीको समुदायलाई एउटा राम्रो सभ्य समाज गराउनको लागि एउटा चुनौतीको रूपमा अगाडि बढिरहनु भएको छ। र एउटा धुम्रपान नभएर भोलिका दिनमा मदिरा निषेध पनि गर्न सक्नुहुन्छ। विभिन्न अब यहाँ थोरै योजना, थोरै लगानीबाट, हाम्रो नगरपालिकाको थोरै लगानीबाट पनि एउटा प्लास्टिक न्यूनीकरण गर्नको लागि झोला पनि लिनुभएको छ। पक्कै पनि सुर्खेत जिल्लाको रूपमा हजुरहरूले नमुना बन्नुहुन्छ र एकदम सफा स्वच्छ सुन्दर शैक्षिक प्रशासनिक पर्यटकीय केन्द्र सहर स्वच्छ समुन्नत वीरेन्द्रनगर भन्ने नारा जुन लिनुभएको छ पक्कै पनि यहाँबाट हुनेछ। र हाम्रो बाहिरबाट पनि जसरी अनुगमनबाट हामी जान्छौँ सरसफाइका क्षेत्रहरूमा के के छ भनेर, त्यसै गरेर बाहिरबाट पनि हाम्रो तपाईँहरूको टोलमा पक्कै पनि ल्याउनेछौँ। र विभिन्न पूर्ण सरसफाइ वीरेन्द्रनगर र एन्फाको संस्थाको समन्वयमा भए तापनि हाम्रो पूर्ण सरसफाइका कुरा छन्, वातावरणका कुरा छन्, एउटै एउटै कुरा हुन्, अलिकति सूचकमा मात्रै फरक छ। पक्कै पनि हाम्रो नमुना वडा बन्नेछ र हामी तपाईँहरूको वडामा यस्तो यस्तो रहेछ सुर्खेत जिल्लामा हामी हेर्न आउँछौँ म्याडम भनेर कतिपय बाहिरको मान्छेहरूले पनि भनिसक्नु भएको छ। अहिले एउटा देखाउनलाई मात्र नभएर दिगो रूपमा पक्कै पनि गराउनु हुनेछ। बाहिरबाट देखिने खालको फुलहरू, विभिन्न खालका आफ्ना भान्साबाट निस्केका पानीको फोहोरहरू विभिन्न दिगो रूपमा सरसफाइको क्षेत्रहरूमा पक्कै पनि लाग्नुहुनेछ। र मेरो अन्तमा जसरी आज टोल विकास संस्थाका प्रत्येक घरधुरी, प्रत्येक दिदीबहिनी, आमा बुवा सबले यसरी सरसफाइ क्षेत्रमा लाग्नुपर्छ भनेर जुन अभियान चाल्नुभयो र सबले आफ्नो क्षेत्रमा विभिन्न यो सूचक स्वस्थ समुदायहरूको सूचक पुरा गर्नुभएको छ, त्यसमा मेरो व्यक्तिगत तथा नगरपालिकाबाट एकदम मुरी मुरी धन्यवाद दिन्छु। यस्तै एउटा सामाजिक विकासमा आज हुनुहुन्छ भने त्यस्तै गरेर हाम्रो एउटा नगरपालिकाको क्षेत्र पनि आधार भनेको हेर्ने आधार के हो त, एउटा सङ्गठित आधार हो। जहाँ सङ्गठित छ, जहाँ सरसफाइका कार्यक्रमहरू छ, विभिन्न कार्यक्रमहरू पारदर्शी भएको छ, त्यसमा हामीले पक्कै पनि अन्य आर्थिक सामाजिक विकासका, भौतिक विकासका पनि पक्कै हामीले त्यसरी हेर्नेछ भन्ने कुरा राख्दै आफ्नो दुई शब्द यहीँ राख्छु। हस्, नमस्कार, धन्यवाद।
सम्मानको लागि हामी अगाडि बोलाउन चाहन्छौँ कमला सारूज्यूलाई। उक्त सम्मान प्रदान गरिदिन हुन सरसफाई शाखा प्रमुख टीका थानीज्यूलाई अनुरोध गर्दछु।
तालीले स्वागत गरौँ। धन्यवाद। आजका अतिथि स्वस्थ समुदाय घोषणा भइसकेका टोलहरूको नाम म वाचन गरेर पढ्न चाहन्छु। वार्ड नम्बर 2 त्रिपुष्ट टोल प्रगतिशील टोल, वार्ड नम्बर 13 अमृतडाँडा टोल, वार्ड नम्बर 14 विद्यालय टोल, वार्ड नम्बर 15 20 टोल र वार्ड नम्बर 16 तल्लो परमुन टोल। यी चाहिँ हाम्रो सुर्खेत जिल्लामा पूर्ण स्वस्थ समुदाय भइसकेका घोषणाहरू भइसकेका टोलहरू हुन्।
मन्तव्य राखिदिन र स्वस्थ समुदाय घोषणाको लागि के के कदम चाल्नुपर्छ, घोषणा गरेर मात्र हुन्छ कि अझै पछि के कदम चाल्नुपर्छ, यसको बारेमा प्रस्ट्याइदिए र मन्तव्य राखिदिन हुन आजका विशेष अतिथि वातावरण तथा जनस्वास्थ्य संस्थाका कार्यक्रम व्यवस्थापक राजेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
वातावरण जनस्वास्थ्य संस्था आइन्फो र म स्वयंको तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोला। पक्कै पनि आज खुसीको समय, यो झरी बर्खीमा पनि छाता ओढेरै भए पनि नगर परिक्रमा गरिकन जुन खालको तपाईँको सहभागिता र सक्रियता देखियो, त्यसबाट अत्यन्तै हामी संस्थाको तर्फबाट अत्यन्तै प्रभावित छौँ हामी। यहाँहरूको त्यो सक्रियता मलाई लाग्छ सबैतिर सधैँ देखिरहन सक्ने अवस्थाको सक्रियता होइन यो। त्यसैले गर्दाखेरि यहाँप्रति म अझै पनि नतमस्तक हुन चाहन्छु। आजको यो घोषणा गरिसक्दाखेरि यो स्वस्थ समुदायमा यहाँहरू जसरी आफूलाई गौरवान्वित महसुस गरिरहनु भएको छ, त्यसको लागि यहाँहरूलाई चाहिँ म स्वयं व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। र पक्कै पनि घोषणा एउटा कार्यक्रम हो। आज यो टोल समुदाय के भन्छ, स्वस्थ समुदाय घोषणा भएको छ, यो कार्यक्रम सम्पन्न भएको छ, एउटा क्रियाकलाप सम्पन्न भएको छ। सायद यति मात्रै भइदिएको भए त धेरै सजिलो हुन्थ्यो होला, तर अवस्था त्यस्तो होइन होला। पक्कै पनि स्वस्थ समुदाय अभियान एउटा अभियानको रूपमा अगाडि बढेको छ, जसरी खुला दिशामुक्त अभियानको रूपमा अगाडि बढिरहेको छ, त्यसै गरी अबको चरण भनेको स्वस्थ समुदायको रूपमा अगाडि बढिरहने एउटा अभियान हो। अभियान आफैमा अन्त्य हुँदैन, यो निरन्तरको क्रियाकलाप हो। त्यसैले म यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु, जुन घोषणा हामीले गऱ्यौँ, यहाँहरू सबैले जुन खालको अवस्थामा ल्याइपुर्याएको छ त्यसलाई निरन्तरता दिइराख्नु होला, अथवा त्यस्ता निरन्तरता दिनको लागि यहाँहरूको सक्रियता फेरि पनि आवश्यकता हुन सक्छ। मैले भर्खरै देखिरहेको थिएँ पानीको बोतल, हामीलाई पानी खानको लागि यहाँ पानी यहाँहरूले राखिदिनु भएको थियो। त्योभन्दा अगाडि मैले अर्को बोतल देखाएको थिएँ, त्यो अर्को बोतल साटियो, अहिले नयाँ बोतल आएको छ, यो मिनरल वाटर होइन, त्यो आएको छ। मेरो आग्रह के भने भोलिका दिनमा हाम्रो घरको पानी यहाँ ल्याएर राखिदिनु होला, घरको बोतलको पानी राखिदिनु होला, भन्नु होला हाम्रो हरेक घरको पानी सुरक्षित छ, तपाईँ निर्धक्क खानु होला, म खान तयार छु, हामी खान तयार छौँ, निर्धक्क। अवस्था त्यहाँ ल्याउने हो। हामीले घर घरको पानी हर घरमा जाँदाखेरि अब चुनौती त्यो हो र हामीले गर्ने प्रतिबद्धता त्यहाँ हो। घोषणा यहाँहरूले गर्नुभयो, मेरो यहाँहरूको आग्रह छ। सरसफाइको कुरा पनि त्यही नै हो। चर्पी त हामीले धेरै राम्रा राम्रा बनायौँ, त्यो चर्पीलाई त निरन्तर प्रयोग गर्ने हो। चर्पी प्रयोग गरिसकेपछि साबुन पानीले नबिर्सिकन हात धुने हो। एउटा अध्ययनले के देखायो भने नेपालभरिमा गरेको अध्ययनले साबुन पानीले हात धुने ठाउँको व्यवस्था छ कि छैन घरमा भनेर हेर्दाखेरि 93% भन्दा बढीको घरमा त्यस्ता अवस्था छन्, हात धुने ठाउँको व्यवस्था गरिएको रहेछ। त्यो ठाउँमा पानी छ कि छैन, साबुन छ कि छैन हेर्न गयो, 70%मा झऱ्यो त्यो। अनि हात चर्पी प्रयोग गरिसकेपछि खाना खुवाउनु अघि अथवा खानु अघि हात धुने बानी व्यवस्था छ कि छैन, त्यो थाहा छ कि छैन भनेर सोध्न गए जाँदाखेरि त्यसबाट आएको नतिजा कहाली लाग्दो छ। हामीलाई चर्पी प्रयोग गरिसकेपछि साबुन पानीले हात धुनुपर्छ भन्ने अत्यन्तै थाहा छ, हामीलाई कण्ठ छ र कतिको बानी छ, हामी कति नबिर्सिकन धुन्छौँ, सबैलाई रहेछ 100% त्यो धुने गरेको रहेछ। तर बच्चाको आफ्नो नानीको दिशा धोइदिइसकेपछि साबुन पानीले त्यसरी नै हात धुनुपर्छ भनेर 6% आमाहरूलाई मात्रै थाहा छ, दिदीहरूलाई मात्रै थाहा छ, जसले नानीको हेरचाह गर्छ। अध्ययनले त्यो देखाएको छ। जसरी हामीले आफू दिशा गरिसकेपछि साबुन पानीले नबिर्सिकन हात धुनुपर्छ, नानीको दिशा पनि एकै खालको हुन्छ। नानीको दिशा राम्रो हुन्छ भने होइन, दिशा दिशा नै हो, होइन? त्यस्तै गरी खाना खानुभन्दा अगाडि हामीले साबुन पानीले नबिर्सिकन हात धुनुपर्छ सोद्धाखेरि 100% मान्छेले हामी धुन्छौँ भनेर चाहिँ धोएको पनि छ। तर नानीलाई खाना खुवाउँदाखेरि हात धुने गर्नु भएको छ कि छैन, त्यो धुनुपर्छ भन्ने थाहा छ कि छैन भन्दाखेरि फेरि पनि 5.5%लाई मात्रै थाहा रहेछ। भनेपछि हामीले साबुन पानीले हात नधोइकन आफ्नो नानीलाई खुवाइराखेका छौँ। पौष्टिक आहार खुवाउनु भयो होला, औषधि खुवाउनु भयो होला, दुध खुवाउनु भयो होला, के के खुवाउनु भयो, तर खुवाउनुभन्दा अगाडि सरसफाइ गरे कि गरेनौँ, यो महत्त्वपूर्ण। त्यसले गर्दाखेरि मेरो आग्रह छ, हामीले यस्ता कुराहरू फेरि पनि अब हामीले हाम्रो समुदायको स्तर उन्नति गर्दै जानुपर्नेछ। यस्ता धेरै कुराहरू होलान् जसलाई चाहिँ हामीले आगामी दिनमा अझ बढी परिष्कृत गरेर लानुपर्नेछ। त्यसको लागि चाहिँ हामी स्वयं संस्थाको तर्फबाट हर हमेसा हामी तयार छौँ सहयोगको लागि र हाम्रो अपेक्षा पनि छ यहाँहरूले त्यो अभियानमा, यो स्वस्थ समुदाय निर्माणको अभियानमा, स्वस्थ घर निर्माणको अभियानमा यहाँहरूले जुन सक्रियता देखाउनु भयो, आगामी दिनमा त्यस्तै खालको सक्रियता फेरि पनि रहनेछ र हामी सगर्व अबको केही समयमा टोलबाट वडा हुँदै वडाबाट नगर, वीरेन्द्र नगर सम्पूर्णलाई नै स्वस्थ नगरको रूपमा विकास गर्न सकौँ र त्यसप्रति यहाँहरूको अग्रसरता रहनेछ भन्ने अपेक्षा छ र शुभकामना पनि छ। यो समुदाय आगामी दिनमा अझ बढी स्वस्थ भएर अगाडि बढ्न सकोस् र स्वयं सम्पूर्ण नगरपालिका नै स्वस्थ समुदायको रूपमा घोषणा हुन सकोस्, यही म शुभकामना दिन चाहन्छु र अन्त आफ्नो भनाइ पनि अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
अब भने कार्यक्रमको अन्त्य अन्त्यतिर गइरहेका छौँ। घर घरमा स्वच्छ सफा चर्पी र धारा सुन्दर वीरेन्द्रनगर बनाउने हाम्रो अभिभारा भन्ने मूल नाराका साथ स्वस्थ समुदाय चाँदनी टोललाई घोषणा गरिसकेका छौँ र पक्कै पनि कार्यान्वयन पक्षलाई मजबुत बनाउनतिर सबै लाग्नुहुनेछ भन्ने विश्वास लिएको छु। आजको आफ्नो मन्तव्य सहित कार्यक्रम समापन भएको घोषणा गरिदिन हुन आजका कार्यक्रमका अध्यक्षता गर्नुभएका चाँदनी टोल विकास संस्थाका अध्यक्ष श्रीपाद सारूलाई अनुरोध गर्दै म सञ्चालक विश्वबन्धु रोकाए पनि आजको कार्यक्रमबाट बिदा हुन्छु।
म पनि कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु र।
यहाँ हाम्रो विशेष अतिथिज्यू हामी माझ हुनुहुन्छ। विशेष अतिथिज्यू सरसफाइ व्यवस्थापनका प्रमुखज्यू र विभिन्न राजनैतिक पार्टीका प्रतिनिधिज्यू हुनुहुन्थ्यो। उहाँहरू पनि आफ्नो कार्यव्यवस्थाको कारण गइसक्नु भएको छ र यस मञ्चमा आसीन अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण यस टोलवासीका दिदीबहिनी तथा दाजुभाइहरू र नजिकका छिमेकी हाम्रा साथीभाइहरू, दिदीबहिनीहरू र आजको यस कार्यक्रमलाई जुन यहाँसम्म आजको दिनसम्म पुर्याउनेमा जुन यस टोलमा रहनुभएका दिदीबहिनीहरूको महत्त्वपूर्ण हात छ, त्यो अति नै सराहनीय छ। भन्छन् जहाँ महिलाहरूका आदर हुन्छ, जहाँ महिलाहरूको सत्कार हुन्छ, जहाँ महिलाहरूलाई महिला दिदीबहिनीहरूलाई जहाँ पूजा गरिन्छ त्यहाँ चाहिँ भगवानको वास हुन्छ। त्यस्तै गरेर यस टोलमा पनि दिदीबहिनीहरूले जुन उदाहरणीय काम गर्नुभएको छ त्यो अति नै सराहनीय छ। उहाँहरूलाई म कोटी कोटी धन्यवाद दिन चाहन्छु र यसमा हाम्रो अरू समुदायका दाजुभाइहरूले पनि अति मेहनत गर्नुभएको छ, अति खटिनु भएको छ। उहाँहरूलाई पनि विशेष तौरमा हाम्रो यस टोलका सचिवज्यूहरू, कोषाध्यक्षज्यूहरू यहाँ चाहिँ अति नै लागि पर्नु भएको थियो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म पुनः अघि भन्नुभएको यो टोललाई पुनः फेरि अरू टोलभन्दा एक नम्बर बनाउनको लागि मैले मात्रै अध्यक्ष र कार्य समितिले मात्रै नभएर हामी टोलवासीहरू लागौँ। पक्का नै यो आँट गरे भगवान्ले भन्नुहुन्छ तैँले आँट म पुर्याउँछु, हामी आँट्नुपर्छ। पक्का नै हाम्रो आँटलाई पुर्याउने भगवान हुनुहुन्छ, उहाँले चाहिँ पक्का नै पुर्याउँछ होला। र जुन समुदायमा हाम्रो यो अहिले घर घरमा हामीले जुन चेतनामूलक कार्यक्रम गऱ्यौँ, त्यो कार्यक्रममा सब हामीलाई चाहिँ अझ चेतनामूलक वृद्धि गराउनमा इन्फो समुदायबाट जुन प्रतिनिधिज्यूहरू हामी माझ बारम्बार हामीलाई घचघचाइरहनु भएको थियो, हामीलाई चाहिँ राय सल्लाह दिनुभएको थियो, हामीलाई चाहिँ जुन बाटो देखाउनु भएको थियो, उहाँहरूलाई पनि हामी कोटी कोटी धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनमा पुनः यसलाई पनि अझ वृद्ध गर्दै हाम्रो समूह सम्पूर्ण यस टोलका टोलवासी र टोलका सम्पूर्ण टोलहरूलाई पनि हामी यो सन्देश पुर्याउन चाहन्छौँ कि स्वस्थ रहनु भनेको मानव जीवनको एउटा सबभन्दा महत्त्वपूर्ण हो। धनभन्दा पनि मानव स्वस्थ रह्यो भने पक्का नै त्यो धनभन्दा ठुलो हुन्छ। किनभने धन हुँदैमा त्यो मानिस रोगी रहेमा त्यसको धनको कुनै पनि औचित्य हुँदैन। स्वस्थ रहनुहोस्, सफा रहनुहोस्, स्वस्थ रहनुहोस्। यस टोलको प्रत्येक घरमा कोही पनि निरोगी नरहन्, कोही पनि बिरामी नरहन्, कोही पनि त्यस्तो दुखी नहुन् भन्ने उद्देश्यले यस टोललाई सरसफाइ गर्ने हाम्रो अभियान थियो। र अहिले वीरेन्द्रनगर नगरपालिकाको अभियानै टोललाई सफा सुन्दर बनाउने र स्वस्थ बनाउने जुन अभियान छ, त्यो अभियानलाई हामी यस टोलबाट आज वीरेन्द्रनगर 11 चनौटेको चाँदनी टोलबाट सुरुवात गर्छौँ। यो सन्देशहरूले पक्का नै हाम्रो सम्पूर्ण वीरेन्द्रनगर 11 चनौटे यो स्वस्थ सुन्दर बन्नेछ भन्ने हामी आशा लियौँ र उहाँहरूलाई पनि यो घर घरमा सन्देश जाओस्
यस मिडिया मार्फतमा हाम्रो सन्देश सम्पूर्ण नगरवासीहरूलाई जाओस् कि अब यो एउटा गीत पनि छ, म गीत त गाउन अलिकता नै, त्यसको बोल चाहिँ के छ भने आँधीले छेक्न सक्दैन, हुरीले छेक्न सक्दैन, पानीले छेक्न सक्दैन भने आजको यस कार्यक्रमलाई पनि, हाम्रो कार्यक्रमलाई पनि कुनै पनि पानीले पनि यो जस्तो अवरोधले पनि हामीलाई छेक्न सकेन। हामी चाहिँ निरन्तर लागिरहनेछौँ भने हामी वचनबद्ध रहन चाहन्छौँ र हाम्रो दिदीबहिनीहरू पनि पक्का नै यस टोललाई अझ एक नम्बर 1 बनाउनको लागि लागिरहनु हुनेछ भन्ने र म जुनै ठाउँमा पनि जुनै कार्य गर्नको लागि पनि आफ्नो समय, आफ्नो दिन, आफ्नो समय म यहाँलाई दिन चाहन्छु र यस टोलको लागि, म यस समुदायको लागि म एकदम अहोरात्र खटिनेछु भन्ने म वचनबद्ध पनि गर्न चाहन्छु र आगामी दिनमा यस्तै किसिमले हामीलाई सहयोग होस् नगरपालिकाबाट। अब यो सुन्दर यहाँ चाहिँ अब कुराहरू पनि उठ्यो, बाटोहरू पिच छैन, के को सुन्दर स्वस्थ बन्ने भन्ने किसिमको भयो र यो पक्का नै अब हाम्रो यो टोलमा तुरन्त आगामी दिनमा केही पिचको कार्यक्रम पनि सुरुवात हुँदैछ र आगामी दिनमा यसलाई निरन्तरता दिएर हाम्रो यो बाटोलाई पनि अलि सुधार गरिदिनु हुन म सम्बन्धित निकायमा यस मिडिया मार्फतमा आग्रह गर्न चाहन्छु र नगरपालिकाबाट जुन कार्यक्रमहरू हुन्छ त्यो कार्यक्रमले हाम्रो दिदीबहिनीहरूलाई पनि अलि स्वस्थ जनस्वास्थ्यको लागि पनि अलिकता प्रोत्साहन होस् भन्ने म अनुरोध गर्न चाहन्छु र अब धेरै कुरा नगरौँ। अब सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो कार्यव्यवस्थाको कारणले पनि आज मानव गरेर मुरी फुलाउने दिन छ। त्यस्तो कार्यको दिनमा पनि यहाँहरूले यस कार्यक्रममा सहभागी भएर यस कार्यक्रमलाई सफल पारिदिनु भएको छ। धेरै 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 धन्यवाद। र यहाँ उपस्थित सम्पूर्ण हाम्रो एन्फो, नगरपालिका, खानेपानी अनि सम्बन्धित निकायहरूबाट पाल्नुभएको सम्पूर्णलाई म पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु र मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको यस कार्यक्रमलाई म यही समापन भएको जानकारी गराउँदै।